Good morning from Nagarkot. मेरो बेबीले चाहिँ खाना पकाउँदैछ।
सिक्ने भनेन ल चल।
ए
Thank you so much सासु आमा। हाई एभ्रिवान, छेजेलो सेवा नमस्ते। नगरकोट आइसक्यो, अब बिहान भइसक्यो, खाना खान जान लागेको,
निन्दामै छ यो मान्छे चाहिँ, अल्छी।
भोक लागिरहेछ।
म चाहिँ नुहाएर आइसकेँ, नुहाउनु पर्दैन?
नहुने खाना खाएर
ए ल ल, भ्यू कस्तो छ बेबी?
ठिक छैन,
अनेस्ट रिभ्यू दिएको उहाँ हेर न।
तर यहाँ क्याम्प फायर चाहिँ दामी हुन्छ यार, त टक्क ग्रुपमा चाहिँ
भाइ र उमेशले जाउँ भनेको मानेन अनि
हामी आएको
त्यही भएर हामी मात्रै आयौँ।
तिहारमा आउनुपर्छ फेरि, तर नआउने तिहारमा।
किन किन
तिहारमा त काठमाडौँ रमाइलो
हो यो डल्लै काठमाडौँ होइन? त्यो बादल हेर्नु आएको बिहान, खै उठाइ पनि भएन, ठिकै छ तर
उठाइ होइन हौ, के हुस्सु लाग्यो क्या जाडो महिना भएको।
त्यही भएर। Good morning from Nagarkot. Good morning.
Nagarkot
जङ्गलको बिचमा छ यो चाहिँ, कस्तो दामी भ्यू। हिमाल हेर न बेबी, ठुलो एरिया छ। हामी चाहिँ खाना खाने भनेको तर ढिलो हुन्छ अरे, त्यही भएर ब्रेकफास्ट मात्रै गर्ने। धेरै काम छ काठमाडौँमा। सो दामी छ नि। Here is our breakfast. खाऊ बेबी। भिडियो बनाउनलाई पर्खिरहेको थियो बिचरा।
म त नेपाली हो।
Good morning from Nagarkot. हामी चाहिँ यहाँ बस्ने भनेर आएको खासमा, तर यो ग्रुपको लागि मात्रै अरे कि।
के हो?
अस्ति कस्तो नमिठो थियो झापाको। हामी चाहिँ नगरकोटबाट आएर पनि यहाँ इलामबाट बाबाले पठाइदिनु भएको सामान, मेरो ठुलो सुटकेस लिएर आएको बसबाट। कस्तो अप्ठ्यारो भइरहेछ मलाई, ऊ छिटिरहेको छु बाइकबाट आया।
होइन, तर चाहिँ खानु मजा आउने रहेछ। कान्छाले छुर्पी साइड लगाइसक्यो अब। So hello guys, welcome back to my another new video. छेजेलो नमस्ते सेवा। अनि अब चाहिँ हामी चाहिँ बाइक पास गर्न गएको थियो। बाइक चाहिँ अब पास चाहिँ भएन, फेल भयो, किनकि भोलि फेरि बोला छ। अब भोलि चाहिँ नजाने, 16 तारिकतिर जानु पर्यो कुरा गरेर। अनि बिच बाटोमा चाहिँ अब हल्का लफडा पऱ्यो, मिसअन्डरस्ट्यान्डिङ भएर। अनि बसन्तपुर घुम्यो पनि होइन, हिँड्यो भनौँ न, बसन्तपुर हिँड्यो। अनि त्यसपछि हामी आयो हाम्रो घर ब्याक। अनि त्यसपछि मैले चाहिँ अनि जुजु दाउ ल्याएको, खाँदैछ जुजु दाउ खाने रे। सपु मिचा पनि खोजेको, सपु मिचा चाहिँ भेट्यो तर सिद्धिएको रहेछ। अनि पानीपुरी चटपटे ल्याएर दिइसकेको। बिहानदेखि भोकै छ भन्छ, 550को ब्रेकफास्ट त खाथ्यो। अनि अब चाहिँ खाना पकाउन लागिरहेको छु। बाई बाई सेयर म है भाइ। यो त भएन कि दाइले सोधेको यो ब्याग लानुपर्छ र भने। यहाँ के छ?
त्यहाँ छोड मेरो राख।
कति बज्यो? कति बज्यो?
9 बज्न आँट्यो,
ए
साइड ब्याग पनि दिइहालेको नि त।
ओहो, बास्ना त आइहाल्यो।
8:45।
कति?
8:45।
कसलाई हो? मलाई हो?
सरोज सरोज
ए तँलाई होइन नि, सरोज हो फेरि। तर
एकैचोटि यहाँबाट हेर उहाँ पुग्छस् नि फेरि हामी।
कम्ती भयो क्या, यति ल्याएको चाहिँ सुकेर यति पो हुँदो रहेछ। फर्स्ट टाइम बनाएको अरे नि त मम्मीले राँगाको अचार अरे,
के हो यो चाहिँ? के हो?
राँगाको अचार।
रागा।
भैँसी भैँसी।
टेस्ट गरिहाल खोलेर।
Thank you so much सासु आमा। तँ पनि भन्, तँ पनि खाने त।
धन्यवाद आन्टी। मैले यहीँ राखेर गर्थेँ। त्यस्तो यस्तो त्यो नदिनु।
मिठो छैन हो?
फर्स्ट टाइम होइन, फर्स्ट टाइम होइन, राम्रो हो त,
मिठो छ।
ए भनेपछि मिठो छैन
मिठो छ। फर्स्ट टाइम यतिको अनि फर्स्ट टाइममै त अनि कहाँ हुन्छ त, मिठो छ है। अनि राखौँ न त अनि अब त। यो चाहिँ के तिम्रो हो?
होला। खोल त हेरौँ।
के घिउ हो? घिउ हो? तिमीले खान्छ घिउ?
अनि मासुसँग त कहाँ खान्छु त, आएकोदेखि मासु मात्रै खाइरहेको छु। अनि मासुसँग मिठो लाग्दैन हौ मलाई।
घिउ त यहाँ छ त अनि। भैँसीको त्यहाँ।
मेरो बेबीले चाहिँ खाना पकाउँदैछ। के बनाएको? अनि यो मात्रै बनाएको?
अनि भात छ, इलामको अचार छ राँगाको, अनि भैँसीको घिउ छ, च्याङ्राको घिउ छ, अखबरे छ, अनि आलु बनाउँदैछु, सरोज स्टाइल आलु।
अरू
सिक्ने भने होइन ल चल
ए चलाउनु मात्रै
खाएर हेर पहिला।
भन छिटो।
अनि आलु चाहिँ ठिक छैन रहेछ, आलु पकाउने तरिका होइन, आलु चाहिँ
सबै सरोजले बनाएको।
मान्छेमा जमाउनु पुगेन।
होइन हौ, आलु